म यस्तोमा आउने थिइनँ छोरा, यस्तोमा आउने थिइनँ म, यस्तो हुने थिइनँ म।
आमा, नरुनु।
जस्तो छोरीले गर्छ छोराले दुइटा छोराले गरिदिएको भए म यस्तो हुन्थिनँ छोरा। म यस्तो थिइनँ, मैले सोचेको थिइनँ म यस्तो अवस्था हुन्छु भनेर।
दर्शकबिन, दुखीलाई जहिले दुःख। यो भिडियो हेर्नुहोस् त, यी वृद्ध आमा यसरी बक्कानिँदै रोइरहेकी छिन्।
17 को तोडेर आइपुग्नु मखमली
उनका सन्तान छन्, तर सन्तान सन्तान जस्ता भएनन्।
आमाको घरमा यो छोरीको घरमा उहाँको यो दुनियाँमा हुनुहुन्न, उहाँको मृत्यु भइसक्यो।
आज महान पत्रकार भोजराज थापा यति बेला घोराही उपमहानगरपालिका वार्ड नम्बर 17 मा पुग्नु भएको छ र उहाँले सहयोग उठेको खण्डमा ठिकै छ, यदि सहयोग
उहाँले
मेरो के छ
नउठेको खण्डमा म आफ्नो व्यक्तिगत खर्चबाट आमाको उपचार गर्छु भनेर घोषणा समेत गर्नुभएको छ। अरूको ज्याला मजदुरी र जङ्गलको दाउरा बेचेर गुजारा चलाइरहनुभएकी यी आमा अहिले छोरीको घरमा बस्नुभएको छ।
मेहनत गरेर हुर्काइराख्नु भएको
छोरी पनि स्वर्गवास भइसकेपछि एउटी नातिनीलाई पालेर यसरी गुजारा गरेर बसिरहेकी आमा एक्कासी बिरामी पर्नुभयो।
कहिले ज्याला मजदुरी कहिले वनमा गएर दाउरा काटेर एक भारी दाउरा ल्याएर बेच्नुहुन्थ्यो।
अहिले उहाँलाई शल्यक्रिया गर्नुपर्नेछ, तर पैसा छैन।
गर्दा गर्दा
साँझ के खाऊ बिहान के खाऊ भन्ने अवस्थाको यो परिवारमा उपचार गर्ने पैसा हुने त कुरै भएन।
एक उहाँ तडपिराख्नु भएको छ। कारण उहाँलाई पाइल्स भएको छ। पाइल्स त धेरैलाई हुन्छ होला, तर उहाँलाई जुन किसिमको पाइल्स भएको छ साँच्चीकै एउटा क्यान्सरको नजिक नजिक पुगेको अवस्था छ। उहाँको त्यो ठाउँमा घाउ भएको छ जुन अब बिग्रिन सक्ने अवस्थामा पुगेको छ। उपचार छिटोभन्दा छिटो भएन भने उहाँलाई क्यान्सर हुन सक्ने भनेर डाक्टरले भनेको अवस्था छ। त्यो अपरेसनका लागि के कति लाग्छ त्यो त हामीलाई थाहा छैन, तर जति लाग्छ दर्शकहरूले केही कति सहयोग गर्नुभयो भने गर्नुभयो, नत्र भने हाम्रो टिमले भए पनि भोलि नै उहाँको उपचार गर्ने भनेर मैले यहाँबाट निर्णय लिइसकेको छु। अब हामी सल्लाह गर्छौँ।
छोरीले मेरो आमा एउटा खाट ल्याइदिनुहोस् आमा, भुइँमा नसुत्नुहोस् आमा, बस्न लाग्छ, खाट ल्याइदिन्छु भनेर 5000को खाट ल्याइदिएँ मेरो छोरीले।
त्यति माया गर्नुहुन्थ्यो। हजुर,
यति परान गयो मेरो छोरीको।
यही खाटमा प्राण गएको छोरीको
वन गएको थिएँ, वन गयो भने आमा मलाई मासु खानु मन लाग्छ आमा भन्थे। त्यही छोरीलाई एक पाउ मासु लिएर खुवाउने पनि स्थिति भएन मेरो। म वन गएँ, हुन्छ छोरी म एउटा लिएर आउँछु रे, बेचेर खाने छोरी भनेको म आउने भयो। छोरी छैन यही खाटमा। अर्को दिन कफन पनि छुट्याइदिने मान्छे नभएर भिख मागेर मैले कफन चढाएँ मेरो छोरीलाई। एउटा एक छोरा भाँडो पनि दान गर्न पाइनँ मेरो छोरी। यस्तो स्थिति छ सर म मेरो। यस्तो यो छोरी भइदिएको मलाई कसो गर्थेँ, खै माया गर्थेँ। मेरो आमाले दुःख पाए, तिरपालले बसेर राखेर बसेका छन् मेरो आमा। म जान्छु विदेश भनेर 3.5 वर्ष कमाएर पैसा पठाएर
के भएर बितेको छोरी?
जेन्डेसबाट 81 जेन्डेस गराइ ल्याइदियो।
जन्डिस भएर।
कस्तो पापी जस्तो गयो मेरो छोरी।
आज यही छोरीले बनाएको यो घरमा बस्नु भएको हो।
हजुर, यही छोरीले बनाइदियो घर, यही मेरो छोरीले।
छोरीको नातिनीलाई स्याहारेर बस्नु भएको छ। छोरी
हजुर, अहिले 15 वर्षको छु, 7 क्लास पढाउँछु। यो लेबर गरी गरिन
ए
लास्टमा मैले पढाउन नसकेर सरले मेरो दुःख दिएर सरले पढाइदिनु लानु भएको छ। मेरो छोरीलाई 12 क्लाससम्म पढाइदिन्छ भन्नुभएको छ। अब मेरो स्थिति छैन, म यस्तो भयो कि के तर कापी चाहियो, कलम चाहियो, झोला चाहियो, टिफिन चाहियो, म सक्दैन भनेर सर म्याडमले
आमा के गरेर पुर्याइरहनु भएको थियो अहिलेसम्म?
दिनदिनै काम गर्न जान्थेँ सरमा, एक दिन बस्दैन थिएँ।
के काम गर्नुहुन्थ्यो?
लेबर गर्थेँ सर, मैले लेबर गर्थेँ, लेबर भेटेन वन जान्थेँ। सोध्नुहोस् गाउँले मैले एक दिन घर बस्दैन थिएँ। कति धौन यसलाई दाउरा काट्न, दाउरा लिएर आएर बेच्थेँ 500मा।
वनमा वन किन जानुहुन्थ्यो?
अहिले भरे 600मा भएको छ। मैले यस्तो दुःख गरेर ल्याउँछु, मैले 500मा दिन्न भने 600 रुपियाँको राति भर्खर।
ए एक भारी दाउरा ल्याएर आउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो, 600मा बेच्नुहुन्थ्यो।
हजुर हजुर
त्यही दाउरा काटेर दाउरा बेचेर अहिले आफ्नै छोरीको, जो अहिले संसारमा हुनुहुन्न उहाँको छोरी तपाईँको नातिनीलाई अहिले तपाईँले पालिरहनु भएको छ।
हजुर हजुर हजुर।
बिचरा अहिले आफै थला पर्नुभयो।
दैव पनि कति निष्ठुरी हुन्छ। हेर्नुहोस् त, बिचरा आमा वृद्ध भत्ता आउँछ अरे, त्यही वृद्ध भत्ताले अस्ति उपचार औषधि अलिकति 7,000 आएको थियो अरे वृद्ध भत्ता, त्यसैले अलिकति औषधि ल्याएर औषधि खानुभएछ, तर त्यतिले त अब उपचार हुने सन्चो हुने कुरा भएन। तपाईँको छोरीले हामीलाई पठाउनु भएको, तपाईँको छोरीले माथिबाट सबै कुरा हेर्नु भएको छ आमा। तपाईँको छोरी यो संसारमा नभए पनि तपाईँको छोरीको आत्माले हामीलाई पठाएको, त्यही सोच्नु होला। तपाईँलाई निको हुन्छ आमा, पिर नगर्नु आमा है, पिर नगर्नु, तपाईँलाई निको हुन्छ, तपाईँको हामी उपचार गराइदिन्छौँ है, अस्पताल लान्छौँ, उपचार गराइदिन्छौँ। अस्पताल जाने आमा?
हुन्छ,
आमा अस्पताल जानुहुन्छ?
हजुरले बचाउनु पर्यो मलाई। अनि मेरो नानी यहाँ त्यो रोएर एकदम हत्या गर्ने थिएँ, जा स्कुल जा भनेर पठाइदिएँ, जान्न भन्थे त्यो छ।
हजुर। आमा, आमा अस्पताल जानुहुन्छ?
हजुर हजुर,
अस्पताल जाने, अब निको हुन्छ, टेन्सन नगर्नु। कति खर्च लाग्छ भनेको छ आमा?
20-25 हजार लिएर आउने भन्थ्यो। यति चुल्ठीको चोकको अलि माथितिर त्यो फेरि मैले त्यो हराएँ, त्यो दिएको थियो पर्ची फोल्डभरि त्यहीँ छ, औषधि खाएको फोल्डभरि त्यहीँ छ, त्यो फेरि हराएछ, कहाँ हराएको खोजेँ खोजेँ नानी खै सर भन्थे के अब।
त्यहाँ राम्रो हुन्छ त उपचार? तपाईँको जहाँ लगेर हुन्छ, जसरी हुन्छ तपाईँको उपचार म गरिदिन्छु है।
हजुर
ढुक्क हुनु, पिर नगर्नु है।
हजुर
कतैबाट सहयोग जुट्यो भने पनि जुटिहाल्यो, जुटेन भने पनि तपाईँको उपचार भोजराज थापाले गरिदिन्छ है। मैले यहाँ भनेको छु, यहाँ भिडियोमा मिडियाबाट भनेको छु, तपाईँ पिर नगर्नु आमा। अब तपाईँ थला पर्नु पर्दैन, तपाईँले दिशा पिसाब गर्न पनि तपाईँलाई सजिलो हुन्छ। दिशा पिसाबमा रगत आउँछ भन्नुभयो आमा।
हजुर, एकदम दहन्छ पिसाब फेर्ने बेला पनि।
दाउरा बेचेर चार सन्तान हुर्काएकी यी आमाको घरमा आज पत्रकार भोजराज थापा भगवान बनेर पुगेका छन्। दर्शकबिन, सन्तान सन्तान जस्तो नहुँदा आफूले भोग्नु परेको पीडा यति बेला आमाले यसरी सुनाउँदै हुनुहुन्छ। दर्शकबिन, करिब 30 वर्ष अगाडि श्रीमानको मृत्यु भयो। छोराछोरीहरू सानै थिए। 30 वर्षदेखि घोराई बजारमा जङ्गलमा पाइने दाउरो बेचेर गुजारा चलाइरहेकी यी आमा बस्नलाई बास थिएन, खानलाई घाँस थिएन। छोरी, जेठी छोरी वैदेशिक रोजगारमा गएर कमाएको पैसाले ऐलानीमा एउटा सानो घर बनाइन्। त्यही घरमा अहिले आमा यसरी बिरामी भएर छटपटाइरहेकी छिन्। दर्शकबिन, जेठी छोरीले घर बनाए पनि घरमा बस्ने सौभाग्य भगवानले दिएन। उनी बिरामी भएर एक्कासी उनको मृत्यु भयो। उनीबाट जन्मिएको एउटा नातिनीलाई पालेर यति बेला अहिले पनि आमाले दाउरा बेचेर गुजारा गरिरहेकी थिइन्। गएको माघको 1 गतेबाट थला परेकी आमा वृद्ध भत्ताबाट आएको पैसा लिएर हस्पिटलमा चेक गराउन जाँदा उनलाई पाइल्स भएको र पाइल्स क्यान्सरको अवस्थामा आइसकेको र एउटा सर्जरी गर्नुपर्ने भनेपछि आमा छाँगाबाट खसे जस्तै भइन्। आफ्ना सन्तानले दाउरा बेचेर हुर्काएका आफ्ना सन्तानले आफूलाई नहेरेको भन्दै यति बेला आमा यसरी भक्कानिँदै गरेको दृश्य तपाईँहरूमाझ हामी सम्प्रेषण गर्दैछौँ।
नरुनु आमा, छाती पोल्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ बिचरा। हेर्नुहोस् त दर्शकवृन्द।
हजुरसित रोएँ मलाई आँसु दिएँ। हजुरको दया धर्म हजुरले गर्नुहोस्, बचाइदिनुहोस्।
आमा, नरुनु, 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 नरुनु।
मेरो नातिनीलाई भयो नि।
दर्शकवृन्द हेर्नुहोस् त, कोही छोरा भएनन् भनेर रुन्छन्, कोही छोरा भएर पनि रुन्छन्। यी आमा छोरा भएर पनि रुनु परेको छ, कारण छोराहरू लाइनमा लागेनन्, छोराहरू गतिला भएनन्। एउटा जेलमा छ, अर्को बराल लिएर दिनभरि गाउँ डुल्छ। छोरा छ भन्नु मात्रै छ, तर छोरा भएर नभए जस्तै छ यी बुढी आमाको जीवनमा। बिचरा आमा एक महिनादेखि ओछ्यानमा थला परेको परै हुनुहुन्छ। दिशा गर्न पिसाब गर्नसम्म सक्नुहुन्न। पाइल्स बिग्रिएर क्यान्सर हुने अवस्थामा पुगेको छ, तर उपचार गर्नका लागि अस्पतालसम्म जाने उहाँसँग पैसा छैन। गाउँलेहरूले हामीलाई खबर गरिसकेपछि एकजना आमा महिनौदेखि थला परेको अवस्था छ, भोजराजजी आइदिनुहोस् भनेपछि हामी यहाँ भेट्न आयौँ। यहाँ भेट्न आउँदा आमाले हामीलाई देख्न साथ भक्कानेर रुनुभयो। मेरो छोरा भएर पनि आज माग्नुपर्ने अवस्थामा म पुगेँ। कम्तीमा छोरी भइदिएको भए मलाई बचाउनको लागि गाउँ गाउँ माग्न त जान्थे हो नि, तर आज मेरो सहारा कोही छैन भन्नुहुन्छ आमा।
छोरी छ मेरो छोरी, फोटो हेर्दै
छोरीको फोटो हो आमा, छोरीको फोटो हो।
यस्तो छोरी थाहा छ मलाई।
बित्नुभयो। उहाँको छोरी जसको घरमा उहाँ बस्नु भएको छ, अहिले यति बेला उहाँकी यी छोरी हुनुहुन्न, संसारमा हुनुहुन्न, उहाँको मृत्यु भइसकेको रहेछ।
मलाई यस्तो दिन आउँथेन मलाई।